ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेपालको जलविद्युत क्षेत्रमा स्वदेशी लगानी अभिवृद्धि गर्न सरकारको विशेष पहलको आवश्यकता रहेको सरोकारवालाहरूले निष्कर्ष निकालेका छन्। नेपाल चेम्बर अफ कमर्सले आज काठमाडौँमा गरेको नेपाली उद्यमीद्वारा जलविद्युतमा लगानी विषयक अन्तर्क्रियामा सहभागीहरूले यस्तो धारणा राखेका हुन्। विभिन्न जलस्रोतविद, अन्तरिम संसदका विधायक, राजनीतिक दलका नेताहरू र बैंकिङ क्षेत्रका प्रतिनिधिहरू सहभागी भएको अन्तर्क्रियामा सहभागीहरूले जलविद्युत क्षेत्रमा स्वदेशी लगानीका निम्ति जोखिम रहेको औँल्याएका छन्। त्यस्तै यस क्षेत्रमा रहेको जोखिम बेहोर्न सरकार तयार नभएसम्म लगानी अभिवृद्धि गर्न नसकिने पनि उनीहरूले ठहर गरेका छन्। कार्यक्रममा सहभागी बैंकिङ क्षेत्रका प्रतिनिधिहरूले आफूहरू यस क्षेत्रमा लगानी गर्न तयार रहे पनि सरकारको स्पष्ट नीतिको आवश्यकता रहेको बताएका छन्। त्यस्तै सरकारले विद्युत प्राधिकरणको क्षमता अभिवृद्धि गर्नुपर्ने पनि उनीहरूले सुझाव दिएका छन्। कार्यक्रममा जलस्रोत मन्त्रालयका सचिव शङ्कर कोइरालाले दात्री मुलुकहरूले लगानी घटाउँदै गएको तर्फ सचेत भई निजी लगानीकर्तालाई नै प्रोत्साहित गर्नुपर्ने बताउनुभयो।
यहाँले देख्नु भएको छ, हाइड्रो पावर प्रोजेक्टमा अब गभर्मेन्टको तर्फबाट विदेशी दात्री संस्था, दात्री मुलुकहरूले अब लगानी घटाउँदै लगेका छन्। अल्टिमेटली हामीले स्वदेशी अथवा विदेशी डेभलपरमाथि नै भर पर्नुपर्ने अवस्था छ। त्यो तथ्य चाहिँ हामीले बिर्सिनुहुन्न।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सको ऊर्जा विकास समितिले प्रस्तुत गरेको अध्ययन सारांशमाथि छलफल भएको थियो। Anupacharya, ANA.com.np।